यतिका भइसक्यो।
अब जहाँ हुनुहुन्छ घर आइदिनुहोस् होइन। हामी एकदम प्रतीक्षा गरेर बसिरहेछौँ। मम्मी झन् हामीभन्दा पनि मम्मी एकदम धेरै प्रतीक्षा गर्नुभएको छ। हामी त देश आफ्नो घरबार गरेर बसिरहेछौँ। मम्मी एक्लै एकदम एक्लै हुनुहुन्छ मम्मी।
सबैलाई नमस्कार, म अर्जुन भुसाल दाङको तुलसीपुरबाट अहिले उहाँहरु आफ्नो बुवा खोज्न आउनु भएको छ। 14 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफुलाई जन्मदिने आफ्नो बुवा भेटिने आशामा खोज्न अहिले उहाँहरु बुवाको छोरीहरू, आदरणीय दिदीहरू अहिले यहाँ भेट्न आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
मेरो नाम देवी खरेल,
देवी खरेल। हजुरको नाम?
मेरो नाम बिना खरेल कँडेल।
बिना खरेल कँडेल।
हजुर।
बुवाको नाम के थियो?
गोविन्द प्रसाद खरेल।
गोविन्द प्रसाद खरेल। कसरी सम्पर्कविहीन हुनुभयो?
हजुर। मम्मी र बुवा सँगै अब गाउँबाटै।
मम्मीको नाम?
मम्मीको नाम तुलसी खरेल।
मैले मम्मीको तस्बिर पनि यहाँ सार्वजनिक गर्छु।
हजुर। मम्मी बुवा गाउँबाटै सबैजना उता गया काशी तीर्थ घुम्न गएको, सबै सकाएर चैतको 18 गते घरबाट गएको। अनि 20 गते त्यहाँ हजुरबुवाहरूको श्राद्धहरू सबै गरिसकेर अब घर फर्किने भन्दा खोइ अब मम्मी 2-3 स्टेप पछाडि मम्मी, 2-3 स्टेप अगाडि बुवा हुनुहुन्थ्यो अरे। हेर्दा हेर्दै खै के भयो, कहाँ जानुभयो, सँगै हात पक्रेर हिँडेको मान्छेले पनि थाहा छैन भन्छन्। त्यसरी हराउनु भयो। अब त्यसपछि उहाँ पनि अब गएकोले खोज्नुभयो, 2 दिन एक्स्ट्रा बसेर खोज्नुभयो, तर पनि भेट फेला पर्नु भएन। हामी पनि अब कसरी जाने, अब मम्मी पनि अब एक्लै छोड्न पनि भएन, मम्मीलाई चाहिँ घर आउनु भनेर बोलाइहाल्यौँ। 14 वर्ष भयो अहिले। अब विभिन्न अन्त अब बाहिरबाट बाहिरी माध्यमबाट धेरै खोज्यौँ, कहीँ केही फेला पार्न सकेनौँ।
बुवाको नाम के भन्नुभयो?
गोविन्द प्रसाद खरेल।
कति वर्षको हुनुहुन्थ्यो?
बुवा
बुवाले 63 वर्षको हुनुभयो,
अहिले 63 वर्षको हुनुभयो है।
हजुर 18 सालको हुनुहुन्छ, 14 वर्ष भयो।
हराएको 14 वर्ष भयो। हजुरको दाङ कुन ठाउँ?
दाङ तुलसीपुर,
तुलसीपुर। कति नम्बर वडा?
9 बेलुवा
तुलसीपुर 9 बेलुवा,
बुवा हराउँदा त गाविस साबिक के थियो?
त्यही नै थियो, त्यही
नै त्यही बेलुवै थियो,
बेलुवा नै थियो।
बेलुवा नै थियो। हजुर, तुलसीपुर 9 बेलुवा नै थियो।
त्यही पुरानै ठाउँ हो?
हजुर।
पुरानो ठाउँ हो।
अहिले नयाँ कतै सर्नु त भएको छैन?
छैन, जुन घरबाट एकजना दाइ हुनुहुन्छ दुर्गा खरेल।
अरू दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ? नाम के हो? दुर्गा खरेल है।
हजुर।
अनि हजुरको बुवाको दाजुभाइ
कोही पनि
कोही पनि हुनुहुन्न।
कोही हुनुहुन्न?
बुवा
हजुर, बुवा मात्रै।
हजुरको बुवाको बुवा आमाको नाम?
बुवाको बुवाको नाम चाहिँ दिल्ली प्रसाद खरेल, अनि हजुरआमाको नाम चाहिँ कैली देवी खरेल।
केही भन्न चाहनुहुन्छ बुवालाई?
के भन्नु त, यतिका भइसक्यो।
अब जहाँ हुनुहुन्छ घर आइदिनुहोस् होइन। हामी एकदम प्रतीक्षा गरेर बसिरहेछौँ। मम्मी झन् हामीभन्दा पनि मम्मी एकदम धेरै प्रतीक्षा गर्नुभएको छ। हामी त देश आफ्नो घरबार गरेर बसिरहेछौँ। मम्मी एक्लै एकदम एक्लै हुनुहुन्छ मम्मी। त्यही हो।
आज आफुलाई जन्मदिने आफ्नो अभिभावक हराउँदाको पीडा कति हुन्छ एउटा छोरीका लागि, एउटा बाबाका लागि छोरी, छोरीका लागि बाबा कति प्रिय हो के। त्यस कारणले म बिन्ती गर्छु, म आग्रह गर्छु, एउटा घुम्न तीर्थयात्रा जानुभएको बुवा सँगै ग्रुपमा हुँदाहुँदै कसरी सम्पर्कविहीन हुनुभयो, सुन्दा पनि आश्चर्य लाग्नेछ। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, त्यतिखेर घुम्न जानेहरू पनि 2 दिनसम्म अझ थप बसेर खोज्न प्रयास गर्नुभयो। आफ्ना आफन्तहरूले विगत 14 वर्षदेखि बुझ्नुपर्ने हरेक ठाउँमा बुझ्नुभयो, इन्डियामा पनि धेरै ठाउँमा खोज्न प्रयत्न गर्नुभयो, कहीँ कतै केही अत्तो पत्तो छैन। यदि उहाँ बुवालाई हजुरले कुनै ठाउँमा जुनसुकै अवस्थामा भेटे पनि, यदि आश्रममै भेटेको भए पनि, बाटोमै भेटेको भए पनि, जस्तोसुकै अवस्थामा भेटेको भए पनि हामीलाई खबर गरिदिनुहोस्। छोरीहरू पीडामा हुनुहुन्छ, छोरीहरूका लागि माइती सुनसान भएको छ।
सुनसान
आफुलाई जन्मदिने आफ्नो आमा आज एक्लो हुनुहुन्छ, कति पीडा हुन्छ एउटा छोरीका लागि। छोरीको आफ्नै परिवार छ, आफ्नै बालबच्चा, आफ्नै चिन्ता, आफ्नै घर, उहाँहरु एउटा संस्कारमा बाँधिसक्नु भएको छ। माया लाग्छ, आफ्नो माइती सधैँ राम्रो होस् भन्ने चाहना हुन्छ, तर पनि कति चाहेर पनि नहुन सक्छ, चाहेर पनि समय दिन नसकिएला। त्यो अवस्थामा आमा एक्लै हुने अनि चाडबाडमा आफ्नो माइती जाँदै गर्दाको त्यो सुनसान कति पीडा हुन्छ।
एकदम खल्लो हुने छ,
अझ हरेक चाड आउँछ, हरेक दसैँ आउँछ, अनि बालबच्चाका लागि पनि त मामा घर अनि मामा घरको हजुरबुवा भन्ने चिज कति प्रिय हो। त्यो चिजबाट एउटा परिवार विगत 14 वर्षदेखि वञ्चित छ, एउटा पीडामा छ। देखिँदा बाहिर हाँसेर हिँडे पनि भित्री मन कहिले हाँस्न सकेका छैन, भित्री दिल कहिले हाँस्न सकेका छैन। चाडबाडमा परिवार जम्मा भएर बस्दै गर्दा सायद एकछिन त हाँसिएला, तर एकछिनपछि बुवाकै यादले सायद त्यो दिन उहाँहरु रोएरै बित्छ होला। अत्यन्तै पीडामा हुनुहुन्छ। त्यसकारण आमाको खुसीका लागि, एउटा परिवारको खुसीका लागि बुवालाई देख्नुहुनेहरू सबैले हामीलाई साथ दिनुहोस्। उहाँहरूका आफ्ना आफन्त इष्टमित्रहरू, दाङवासी, तुलसीपुरवासी, हरेक कोही इन्डियामा हुनुहुन्छ होला, भारतमा पनि धेरै दाङबाट धेरै हुनुहुन्छ होला दाङका इन्डियामा बस्ने। यदि उता हजुरले देखेको भए पनि हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, बुवाको खोजीका लागि सबैले प्रयत्न गरिदिनुहोस्। हामीले आजैबाट प्रयास गर्छौँ, हामीले यो म्यासेज सबै नेपालीसम्म पुर्याउँछौँ। खोज्न कहाँ के गर्नुपर्ने हामी ल्याउने बाचा गर्छौँ। बुवालाई देख्नुहुनेहरूलाई पनि मेरो यो आग्रह छ, जस्तोसुकै अवस्थामा पनि भयो नि भनिदिनुहोस्, जुनसुकै ठाउँबाट ल्याउन पनि तयार छौँ, जतिसुकै पैसा खर्च गर्न पनि तयार छौँ, बस उहाँ आइदिनु पर्यो, उहाँलाई ल्याउने मात्रै हो। पैसाले रोकिन्न, जाने आउने कुराले टेन्सन भएन, हामी जहाँ पनि आउन तयार छौँ। तर कसैसँग हुनुहुन्छ, यदि कसैसँग बस्नु भएको छ भने खबर गरिदिनुहोस्। तपाईँहरूले गरिदिएको एउटा खबरले कसैको परिवारमा 14 वर्षपछि खुसी फर्किन सक्छ। म यो प्रयासका लागि आफूले प्रयास गर्ने नै छु। हजुरहरू सबैले साथ दिन नै आग्रह गर्छु। यो खबर सबैले सबैसम्म पुर्याउन सेयर पनि गरिदिनु होला। म यही रिक्वेस्ट गरेँ, म प्रयास गर्छु। अरू केही भन्नुहुन्छ?
त्यही हो, सबभन्दा घर आइदिनुहोस् बुवा, हामी एकदमै हजुरलाई पर्खेर बसिरहेको छौँ। जसरी हुन्छ घर आइदिनुहोस्।
जस्तो अवस्थामा भए पनि हामी स्वीकार्न तयार छौँ। धेरै वर्ष भइसक्यो, 14-15 वर्ष भइसक्यो, मम्मी पनि एक्लै हुनुहुन्छ। हामी अब आफ्नो घर गएर बसिरहेको मान्छे हुन्छ, बुवा भइदिए हामीलाई ढुक्क पनि हुन्छ।
हो नि, हो नि, हो नि,
मम्मीलाई अब आफूले हेर्ने काम, आफूले हेर्ने कर्तव्य हेरिन्छ, त्यो एउटा कुरा हो। तर घरमा मम्मी बुवासँगै भइदियो भने हामीलाई खुसी छुट्टै हुन्छ।
चाडपर्व एकदमै खल्लो हुन्छ सर, हामीलाई चाडपर्व आज लाग्दैन
मैले बुझ्छु, मलाई सबै अहिले मैले भनेँ नि त अघि,
जस्तो अवस्थामा भए पनि घर आइदिनुहोस् प्लिज, अरू हामी केही भन्दैनौँ। अब अरू त के भनौँ।
नआत्तिनु, म प्रयास गर्छु। मम्मी हुनुहुन्छ होइन,
हुनुहुन्छ।
हजुर,
मम्मीको थोरै बोलेको भिडियो पनि मलाई पठाइदिनु होला, मैले के गर्नुपर्ने गर्छु है त।
हजुर हुन्छ सर, धन्यवाद सर।
हस्, thank you, हस्, thank you.
नमस्ते, मेरो नाम तुलसी खरेल हो। मेरो श्रीमान हराएको 13 वर्ष पुगेर 14 वर्षमा लाग्यो। यो अहिले गएको चैतबाट यहाँ काशी गयाजीबाट, गयाजी सीतापाइला मन्दिरको अगाडिबाट हराउनु भएको छ। कहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, घरमा आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यहाँबाट
कोही कसैले देखेपछि
कोही कसैले देखेपछि अथवा केही भएपछि त्यहाँबाट भए पनि आफैले देखे पनि जसरी भए पनि सम्झेर घरमा आउने, कुलदेवतालाई बिर्से जस्तो छ अरे कुलदेवता सम्झेर घरमा आउने।
हजुर सर।
यति कहाँ भइसक्यो।
अब जहाँ हुनुहुन्छ घर आइदिनुहोस् होइन, हामी एकदम प्रतीक्षा गरेर बसिरहेछौँ। मम्मी झन् हामीभन्दा पनि मम्मी एकदम धेरै प्रतीक्षा गर्नुभएको छ। हामी त देश आफ्नो घरबार गरेर बसिरहेको छ। मम्मी एक्लै एकदम एकदम एक्लै हुनुहुन्छ मम्मी, त्यही हो।
आज आफुलाई जन्म दिने आफ्नो अभिभावक हराउँदाको पीडा कति हुन्छ एउटा छोरीका लागि, एउटा बाबाका लागि छोरी, छोरीका लागि बाबा कति प्रिय हो के। त्यस कारणले म बिन्ती गर्छु, म आग्रह गर्छु, एउटा घुम्न तीर्थयात्रा जानुभएको बुवा सँगै ग्रुपमा हुँदाहुँदै कसरी सम्पर्क विहीन हुनुभयो, सुन्दा पनि आश्चर्य लाग्नेछ। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, त्यतिखेर घुम्न जानेहरू पनि 2 दिनसम्म अझ थप बसेर खोज्न प्रयास गर्नुभयो। आफ्ना आफन्तहरूले विगत 14 वर्षदेखि बुझ्नुपर्ने हरेक ठाउँमा बुझ्नुभयो, इन्डियामा पनि धेरै ठाउँमा खोज्न प्रयत्न गर्नुभयो, कहीँ कतै केही अत्तो पत्तो छैन। यदि उहाँ बुवालाई हजुरले कुनै ठाउँमा जुनसुकै अवस्थामा भेटे पनि, यदि आश्रममै भेटेको भए पनि, बाटोमै भेटेको भए पनि, जस्तो सुकै अवस्थामा भेटेको भए पनि हामीलाई खबर गरिदिनुहोस्। छोरीहरू पीडामा हुनुहुन्छ, छोरीहरूका लागि माइती सुनसान भएको छ।
सुनसान
आफुलाई जन्म दिने आफ्नो आमा आज एक्लो हुनुहुन्छ, कति पीडा हुन्छ एउटा छोरीका लागि। छोरीको आफ्नै परिवार छ, आफ्नै बालबच्चा, आफ्नै चिन्ता, आफ्नै घर, उहाँहरू एउटा संस्कारमा बाँधिसक्नु भएको छ। माया लाग्छ, आफ्नो माइती सधैँ राम्रो होस् भन्ने चाहना हुन्छ, तर पनि कति चाहेर पनि नहुन सक्छ, चाहेर पनि समय दिन नसकिएला। त्यो अवस्थामा आमा एक्लै हुने अनि चाडबाडमा आफ्नो माइती जाँदै गर्दाको त्यो सुनसान कति पीडा हुन्छ।
एकदम खल्लो हुने सर।
अझ हरेक चाड आउँछ, हरेक दसैँ आउँछ, अनि बालबच्चाका लागि पनि त मामा घर, अनि मामा घरको हजुरबुवा भन्ने चिज कति प्रिय हो। त्यो चिजबाट एउटा परिवार।